नमस्कार। आज महाभारतको आदिपर्वको वार्ता पाण्डुको सन्तानको निम्ति कुन्तीसँग रोमाञ्च हुने कथाको र पाण्डव जन्म, पाण्डु स्वर्गवास, दुर्योधनादि जन्मको भागको आधा भाग अस्ति पढिएको छ, त्यसको बाँकी भाग आज पढिन्छ। हस्त, धन्यवाद। पैदा भो तै पुत्र फेर पनि एक भित्रेनी थिइन् उहाँ। श्री धृतराष्ट्रजी पाण्डु भाइ दुईका छोराहरूमा तहाँ। युधिष्ठिर ठुला भए ती पहिले पैदा भएका हुँदा। ज्ञानी ब्राह्मण फेर विदुर भीष्मले लाए ती शास्त्रै बुँदा। राज्यको हक जो पछि नृप हुने युवराज युधिष्ठिर भए। कुडी ती धृतराष्ट्र जो मन तहाँ फेर सम्मति नै लिए। दुर्योधन पछि कौन हुन्न नृपति भन्दा विदुर झोकी। बोले यो रीत मन लिनु यदि भए जल्नेछ कुल खाग भई। साँचै हो धृतराष्ट्र भूल गर्थे उन्मत्त दुर्योधनै। हुँदा कौरव पाण्डवादिहरूको फाटी गयो धेर मनै। दुर्योधन यसतर्फ ज्येष्ठ कलिरूप भित्रेनीपट्टिमा युयुत्सु अनि फेर दुशासन भयो यस्तै हिसाबै उहाँ। जन्मिन् छोरी ती दुश्शला भनेपछि नाम भो प्रकाश देशमा। आफ्नो सब परिवार बढ्यो सकल राज आनन्द मङ्गल तहाँ। भरपुरदेखि लिएर सत्यवतीको मग्नै भयो दिल अनि। इच्छा भो गई बाँकी आयु वनमा बस्छु बिताई भनी। लिइन् सम्मति भीष्मको सँगमा राजी भए ती पनि। विधुवा दुई बुहारी साथसँग जाई वनैमा अनि। ईश्वरको दृढ भक्तिले तप गरी स्वर्गै सिधारे पनि। दुर्योधन 100 भाइ कौरव कहे पाँच भाइ पाण्डव बने। देशमा नाम फेरि हस्तिनापुरमा राज्य सुखै भोग गरी। बस्थे भीष्म प्रचण्ड धेर बलिया सब काममा तिसरी। थिएनन् कुद्नु खानु खेल गर्दा धृतराष्ट्रका पुत्रको। साह्रै दुःख दिई खेल्थे शिरमा हानेर ती चोटको। कहिले फ्याँकिदिने उठाई पकडी कहिले त टाँगै तहाँ। पक्रिदिएर घिसारी हानी मुठीले दल्थे जमिनैमा। दुर्योधन सबले मिली रिस चढी एक्ला भीमैको उहाँ। घेर्थे ती तर कोही सिप नचली लज्जित हुन्थे तहाँ। चढ्थे कौरव वृक्षमा त कहिले खाउँ फलैको भनी। हल्लाई रुखको मुनि भीम गई फलै जस्तो फलै फुल पनि। फुली पाकी गिरे झैँ तिनीहरू खस्थे जमिनमा झरी। सो काम रिस गरेर होइन भीमले खेल्थे ती बालक सरी। बालक मन गर्थे तथापि हुनगो दुर्योधनैको मती। साह्रै दुष्टपनाले सोच गर्नै लाग्यो यी हामी जति। मारियोली राज भोग भोग्छ जसले यसको अहिले गरी जुक्ति। मारौँ बेसपछि हुनेछ सबको सल्लाह गरेछौ जति। यस्तो चित्तले भीम मार्न ठिकठाक षड्यन्त्र ठुलो अनि। मिलाएर फटिक समान बहने त्रिलोक उद्धारिणी। गङ्गाका तिर एक दिन सबले नुहाउने ठिक भई। हिँडे घाटमा बछान सब थोक खाने पिउने लिई। इन्तिजाम निमित्त नौकरहरू धेरै पठाई पनि।
जलसामा कौरव र पाण्डव गए दुर्योधनैले भनी। पहुँची पानीमा पसेर खिलवाड लागे ती गर्नै अति। भीमले कौरवलाई झन दुःख दिए बाँकी नराखी कति। गर्दनमा पकडी डुबाई जलमा रोकी श्वास छटपटी। गर्थे सब भीम छोड्थे खल गरी थिएन यी बिरती। थाकी उत्तरीतिरमा सबजना विश्राम गरी पालमा। लागे खान पनि थपी ती भीमसेन दुर्योधनै साथमा। सामुमा बसी खुब चिडाई उसको निल्थे मिठाई जहाँ। दुर्योधन अपराधीले विष दिई लडु तयारी तहाँ। खिलायो भीमलाई हाँसी खुसले त्यसका छलैको परी। क्या जानुन् बिचरा ऊ आपुस बुझी खाए अघि झन्सरी। इच्छा माफिक भोजनादि ठसमस खेलको थकाई लगी। आराम गर्न गए नदी शीतलको हावा विषयले रगी। आयो निद बहुत भीमसेनकै दुर्योधनै ता जग्यो। खोज्थ्यो ताक मिलेर त्यो अधम मन चण्डाल जलैमा लग्यो। हाल्यो भीम अचेतलाई जलमा बेरी लताले तहाँ। केही बेरपछि उठी सबजना आराम गर्ने वहाँ। घर घर आफ्नो फिरे सवारीहरूमा युधिष्ठिरैले अनि। खोजे भीमसेनको नदेखी पहिले सम्झे गए हुन् भनी। घर आई भीमलाई कुन्तीसँगमा सोधे युधिष्ठिरले। आएनन् भनी कुन्ती शोक गर्दै बोलिन् झट्ट तिमीले। पत्ता लाऊ भनी सुयोधनकनै सन्देहली तिनीले। डाकी विदुरको कहिन सब कुशल बोले विदुर नीतिले। दुर्योधन खुनी भाउजू यिनी हुन् सुनि लिए रिसले। मार्देला छलले यी पुत्रहरूको रक्षा गरे युक्तिले। मर्दैनन् भीमसेन शोक नगर्नुहोस् फिर्छन् ती सामर्थ्यले। यस्तो अर्ती दिई गए विदुरजी उता बहे बेगले। पानीमा भीमसेन पुगे दूरमा ठन्डा भई फेर जहाँ। कम्भो केही नशा भने तर तिनी शक्ति नभई तिरमा। थिए भीम तही ठाम नागहरूको सरदार केही काम उहाँ। आएथे भीमलाई देखि घरमा लिएर गो नाग उहाँ। उतारे विष चुसी 8 दिनपछि होस आई भीमसेन तहाँ। नागराजाका सँगमा बिदाली वनको खाँदै फलै फुल जहाँ। क्षुधालाई मिटाउँदै भीम फिरे विभोल कुन्ती थिइन्। भीमसेनकै चर्चा गरी बस्दथिन् चार पुत्रसँग दुखी मन। बस्थे शोक गरी सबै उही बखत कुद्दै ती भीम कोही दिन। आई खुस भई भीमसेन लपटी माताजीका नै चरण। चार भाइ पथि फेर सँगै उसमा लप्टे भई गोमगन। दुर्योधन उस दुष्टको अनि खबर एक एक कहे भीमसेन। युधिष्ठिर नृपले सुनि भन्नुभयो हे भाइ गोप्यैमा यो बात राख्नु पर्दछ दुःख दिई अधम सुने यी बातै यहाँ। हाम्रो देश दुर्योधनै छ गर्ने भन्दै थिए ती अनि। विदुराई कहे युधिष्ठिरजीको वार्ता ठिकै हो भनी। बोले हरघडी प्रेम राखिनको दिन्थे ती शिक्षा पनि। विदुरको तिनी पाँच भाइ कहिले बात केही ननाघी अनि। काम गर्थे खुब सावधान रहिती बस्थे तथापि वहाँ। दुर्योधन अपराधीले भीमकनै फेर विष खुलायो तहाँ। दुष्टैका मन शुभ पुगे कसरी है संसार बन्ने थियो। यो सुकन थाहा भयो कहिदिए त्यो भेद खुली गयो। खाई औषधि जोडले उस बखत त्यो विष पचाइदियो। बारम्बार हेरी त काम असम्य गर्दा यो मन टुटी फाटियो। ठुला भई जब पाण्डव र कौरव लायक बुद्धि भए, तिनका शिक्षण गर्नलाई बहुतै चिन्तित भीष्मै भए। कृपाचार्यजीलाई देखि गुणवान खुब शास्त्रवेत्ता थिए। तिनकै सँग दिए बनाई स्कुल जो विश्वविद्यालय। जिम्मा गरिदिनु भो कुमारहरू फेर आई भर्ती भए। सुरवीरमा तही काम थिएन पनि कोही एकदेखि एक एक थिए। दूर दूरदेखि ती आई राजन कुमार षटशास्त्र रणका कुरा पढ्थे। त्यही दिन भीष्मको पनि थियो स्वतन्त्र शिक्षा पुरा। द्राेणको चरित्र, पाण्डव कौरवको खेल र विद्याभास। सब शास्त्रार्थ सिकाउने मन हुँदा चिन्ता थियो खुब गरी। कोही दिन ती राजपुत्र सबले मैदानमा गइभरि खेल्थे गेद तही भीमले बल गरी हाने इनारमा पसी। दौडी राजकुमारहरू गई गरे धेरै युक्ति आगे सरी। झिक्नैलाई गरे तथापि नसकी हेर्थे विचारै गरी। त्यही अवसरमा शरीर दुबला हातमा धनुर्बाण धरी। तेजस्वी तिनी देख्दा अति थिए हिँडेर त्यसै घडी। एउटा ब्राह्मण फेर कुमारहरूको आए ती सामने सरी। सोधे क्या तिमीहरू सोच गर्छौ देख्दा र साह्रै परी। यो हेतु भन गर्दछु म अहिले उपाय पुरा गरी। भन्दा गेद इनारमा खसी गयो धेर जुक्त झिक्नै गर्यौँ। केही सिप चलेन हामीहरूको बोले सकसमा पर्यौँ। यस्तो बात सुनेर ब्राह्मण तहाँ हाँसेर भन्नुभयो, दागी भारत कुल तुल्याई नझिकी छिछि भकुण्डो गयो। अहिले हेर तमाम झिक्छु छिनमा मैले भकुण्डो भनी। ढड्डीको सर केही मगाइकन एक राखे धनुमा अनि। हान्नु भो घरी मन्त्र जाई उसमा गड्यो पछि फेर पनि। दोस्रा हान्नु भो गएर पहिला लागेर शरमा अनि। टुप्पो माथि छिरेर टाँसिन गयो हानेर यस्तै गरी। आई माथि समाति झिकनुभयो सरले भकुण्डो धरी। त्यस्तो देखि अचम्ममा परी सबै हेरी मुखामुख गरी। बोले राजकुमार ब्राह्मणसँगै ढोगेर नम्रै परी। नामठाम भन्नु हवस् यो घडी यहाँ पाल्नुभयो के भनी। यो कामको बदला दिउँ कुन कुरा खुस छौँ सबै प्रेम बनी। यस्तो प्रश्न सुनेर उत्तर दिए ती ब्राह्मणैले अनि। तिमी भीष्मसँगै गएर गुणरूप वर्णन गरे ठिक पनि। चिन्नेछन् उनले भने यति कुरा राजा कुमार ती तहाँ। भीष्मैलाई गई कहे सकल हाल सुनेर निश्चयमा। देख्यौ द्रोण ती हुन् भनी हुकुमको ती झैँ धनुर्वेदमा। कोही छैन म खोज्दथेँ तर अघि ठाम ठिक नभई खोजमा। त्यसै चुप थिएँ सौभाग्य हुन गो आए यी आफै यहाँ। बोले तीसँग पढ्नुपर्छ अब त यस्तो कहे सुखमा खुसमा। द्रोणाचार्यजीलाई खुद विषव गई आदर गरी धेर वहाँ। बोलाइकन ल्याई भोजन लुगा दिएर राम्रो तहाँ। साह्रै खुस तुल्याई सोधनुभयो के काम खातिर यहाँ।
पाल्नुभयो सब हाल बताउनु हवस्, सुन्छु म त खुसमा। द्रोणले यो तही बात नौनी सरी नै सुनेर मिठा कुरा, साह्रै पग्ली गई यथार्थ सब हाल बोले तिनी चातुरा। हे राजन सुन्नु हवस् हजुरले मेरा भएका कुरा। भारद्वाज महर्षि घोर वनमा गर्थे तपस्या पुरा। ताहाँ विघ्न स्वरूप सुन्दरी अति आइन घिर्ताची अनि उनकै गर्भमा म जन्मन गएँ। बाबा भरद्वाज पनि थिए वेद वेदाङ्गमा कुशल खुब, त्यो सब मलाई अनि शिक्षा बक्सनु भो त लौकिक तहाँ परलोक बातको पनि। आवश्यक दुई पक्षका सब कुरा प्रेमले सिकाए उहाँ। पिताका एक मित्र राजन कुमार हामीहरू सँग तहाँ थिए। द्रुपद नामका कुटी विषय पढ्थे पिता साथमा। धेरै स्नेह गरेर हामी दुईले खेलेर बस्थ्यौँ उहाँ। केही कालपछि पिता स्वर्ग भो घरमा हिँडे दिक भई। जाने बख्तमा भने मकन जो मिल्नेछ राज्य गई। राजा झैँ दिउँला सुखै भनी चले खुब सुख भयो मनमा। पाञ्चाल उत्तरको गई नृप भए धेर के बताउँ यहाँ। त्यसको बादमा ब्रह्मचारी रूपले श्री अग्निवेशै कहाँ राम्ररी धनुर्वेद सब पढिलिए उनै दिनैमा उहाँ। पाञ्चालका सुत यज्ञसेन पढ्थे आएर सोही ठाउँमा। तिनीसित पनि ठुलो प्रीति भयो मितै समानको उहाँ। ब्रह्मचर्य समाप्त भो कुन दिनै हामी दुवैको तहाँ। छुट्टिने बखतै कुमार नृपका भन्दा भए मैमा। हे भाइ तिमी द्रोण मित्र सरीका मान्नेछु मैले यहाँ। राज्य हेर म मिलेपछि तिमी हौला नृप झैँ तहाँ। ठुलो सोखी तुल्याउला अधिपति हौला जनै धनमा। यस्तो बात भनेर ती पनि गए धेर हर्ष लागि जहाँ। बस्थे कोही दिनमा पछि सुख हुने ठानेर त्यो बातमा। ब्रह्मचर्य सकेर रोजी हुनगो विवाह मेरो जहाँ। सुशीला गुणखानी मिठी रसकी शिक्षित राम्री पनि। कृपाचार्यजीकी बहिनी कृपी साथ भइगो विवाह अनि। केही कालमा गर्भवती भइन् ती धर्मपत्नी पनि। पुत्रै रत्न असल जन्मन भइगो श्री अश्वत्थामा अनि। बलवान त्यो बुझी बलवान त्यो भो बुझी बक्सिन्छ यहाँ। बिन्ती मैले धेर गरौँ फेर कहाँ। युवा हुँदा शास्त्रको रितमा जसले गर्छन् बुद्धिमानले विवाह त्यसका सन्तान बन्दछन् कम्ती कहाँ। हुन्छन् ठुला पुत्र बलवान तहाँ आयु धेरै हुन्छ त्यस्ता यहाँ। गर्थे यो रीत 25 वर्षमा। मेरो भेट्यो शास्त्रको रीत विवाह। आश्रम थियो वन तपोभूमिमा। अश्वत्थामा ऋषिका पुत्र साथमा खेल्थ्यो तहाँ मुनिका जो कुटीमा। पढ्नैलाई आएका धेर धनीका छोरा थिए गए सबैका। तिनी खान्थे दुधमै निर्धनीको गाई थिएनन् पुत्रलाई दुधैको। मिल्नै मुस्किल तिनीहरू सबैले खान्छौ हामी दुध मिल्दैन तिमीले। अश्वत्थामा खानलाई कहिले भन्दा आयो एक दिन रोई त्यसले। दुधै खाउँ देऊ आमा मैले बोल्दा दुःखले कृपिको दिल घिड्यो। पिठो घोली पानीमा पुत्रलाई दिँदा खाई खुस भई दौडी हिँड्यो। साथीलाई भन्न गो दुध खाई आए भन्दा साथी झन् चाल पाई।
गाई छैनन् के दिए हुन जाली, दुधै खायौँ स्वाद नजानेर खाली। पिठो दिए पानीमा रयाली, त्यस्तो खाइदे गर्दछौ सेखी बोली। छिछि भन्दै पुत्रको धेर चिड्याई, निन्दा सुने दुःख लाग्यो मलाई। ठुला दानी परशुरामजी पनि छन् भन्ने सुन्थे चल्दिए दुखी हो मन। मिल्थे कहाँ भाग्यको दुर्दशा दिन, हिँड्दा खोज्दै तिमीले जोगी रूप जन। सारा सागर तक छ जौन पृथ्वी दान कश्यपैको गरी। परशुराम तप गर्दथे वनमा श्रीवर्मा मन धरी। त्यस्तो ठाउँमा पुगी म गरी आस सम्झेर दुख पिर परी। आया बिन्ती गरे प्रभु हजुरको तारिफ बहुतले गरी। साह्रै निर्धन छु छुटाइदिनुहोस् यो दुःख मेरो हरि। परशुरामजीले सुनि वचन त्यो माया मनैमा धरी। भन्नुभयो म फकिर अरू अब कसो सम्पूर्ण दानै गरी। आए जङ्गलमा दरिद्र कसरी जानेछ तिम्रो टरी। उपाय मनमा नदेखि अहिले छाती चिरियो पनि। पाएथे सतपात्र है पछि भयो पाइन्न दिनै भनी। साह्रै सोच गरेर बिर्ती तिम्रो हुनेछ दिन्छु पनि। आज्ञा भई सब अस्त्र शस्त्र दिनुभयो विधान सिकाई अनि। राजा यदि भए म अर्घ पछि राज दिन्छु प्रतिज्ञा पनि। गर्ने द्रुपद भूपका सहरमा हिँड्यौँ जहाँ नै अनि। धनको खातिर पुत्रका वचनले राजा द्रुपदजी कहाँ पुगे। के गरौँ बात सम्झी अघिको सङ्कोच नली केही तहाँ। बोले राजन मित्र हुँ हजुरको सुनेर हाँसी उहाँ। राजा द्रुपदले भने मूर्ख झैँ यो बात बोल्छौ यहाँ। पण्डित मूर्ख गरिब फेर अमिरको राजा फकिरको यसै। मित्रै हुन्न बुझ्यौ सिवाय मतलब हुँदैन तिनको कसै। त्यस्तै मित्र गरे हुँ कारण परी काम के काम भई फुटी गो जहाँ। सम्झन्छौ तिमी त्यो मित्यारी अझ तक व्यर्थै कहाँ मनमा। कालले नै फल लागि वृक्षहरूमा पाकेर है टुट्दछन्। त्यस्तै सब चिज कालले गरिदिँदा नष्टै यहाँ बन्दछन्। उस्तै भुलि गए मित्यारी अघिको गर्या प्रतिज्ञा म कुन। इच्छा यदि भए तिमी कन फगत भोजन त एक रात दिन। मिल्ला है भन बन्दोबस्त गरिदिउँ यस्तो रुखो खुब वचन। बोली द्रुपदले अनादर गरे मेरो भयो दुखी मन। रिसले कम्प भएर लाल मुख भो बोल्दैन बोली वचन। लिजान राजदेखि उसको हिँडे म त उही छिन। द्रुपदका व्यवहारले मन दुख्यो चिन्ता भई धेर अति। आए शिष्य सुपात्र खोजी हिँडियो मुलुक घुम्दै कति। मैले के अब गर्नु यो समयमा हुकुम बक्स्योस् भनी। द्रोणाचार्यजीको सुनि वचन यो बोले श्री भीष्मै पनि। हे आचार्य तपाईँ कुरुकुलको राजपुत्रको यो घडी। गुरु भई पुजी सुखले रहनुहोस् ऐश्वर्य सुख भोग गरी। साङ्गोपाङ्ग धनुर्वेद सब थोक विद्या लडाइँभरि। चाहिने अरू राजनीतिहरू जो बस्नुहोस् शिक्षा गरी। चिन्ता केही नलिनुहोस् मनोरथ सबै पुग्ला भनी बेस यहाँ। सुन्दर घर तिनी द्रोणलाई रहने पारे तयारी जहाँ। चाकर दौलत अन्न रेशमी लुगा भर्देर त्यो घरमा। भीष्मैले तहीँ द्रोणलाई दिनुभयो कम थिएन केही चिज उहाँ। खाई भोजन द्रोणले खुस भई मारी थकाई जहाँ।
बस्थे ताहिँले भीष्मले सब कुमार पाल्नुभयो साथमा। भन्नुभयो अति नम्र भई ऋषिजीसँग, हे द्रोण अहिले यहाँ राजनका यी कुमार शिष्य गरनोस् प्रेम राखी दिलैमा। भन्दा शिष्य गरे विधिसँग जसै गाई दुधालु उहाँ। पुस्तकमा खुब भेटी दौलत मिल्यो फेर द्रोणलाई तहाँ। लागे पढ्न कुमारहरू खुस भई आचार्यका साथमा। जम्बै राजन पुत्रदेखि बढ्ता अर्जुन निस्के उहाँ। अकिलमा गुरुमा गुरु भगवतीमा केही भएन तिनका सरी। यो हेतु तिनी द्रोण अर्जुनसँगै राख्थे ती प्रेम खुब गरी। नाना शस्त्र र सहस्त्र धेर किसिमका खुसले दिए दिलधरी। अर्जुनको झैँ धारणा गरी लिने कोही थिएन निश्चय गरी। बस्थे एक दिनमा रसोई घरमा बत्ती बतास जोर गरी। निभ्यो खान तयार अर्जुन थिए खाई गए मुखभरि। मनमा सोच गरे जसो गरी गयो यो हात मुखैमा परी। अभ्यास यदि गरे म राति त निशान लाग्नेछ निश्चय गरी। भोजन ताइसकी लिएर धनुर्बाण निस्के ती उही घडी। लागे मार्न निशान शब्द धनु धुनको सुने विचार खुब गढी। दौडी द्रोण गएर अर्जुन समीप सोध्नुभयो खुस परी। हे हेतु तिमी रातका बखतमा हान्यौ निशाना धरी। यस्तो प्रश्न सुनि कहे ती मनको त्यो बात विस्तार गरी। उत्तर त्यो सुनि ताई द्रोण गुरुको आनन्द भो मन परी। प्रेमले हृदयमा लगाउनु भयो सुँघेर माथै धरी। हे अर्जुन तिमीलाई जान मैले सब अस्त्र एक एक गरी दिन्छु, कोही होइन तिमी सरिता आज्ञा भयो त्यो घडी। स्नेहै भो तर फेर पुत्र कनता तुल्याउने मन बढी। झारी शिष्यहरू सबैकन दिए सानो मुखै ठिक गरी। पानी बिहान बिहान ल्याउनु भनी यो जल रची द्रोण छली। छोरालाई सिकाउँथे तर तहाँ अर्जुन बिचैमा भरी। ल्याउँथे वरुणास्त्रले जल अघि सन्मुख गुरुका धरी। सिक्थे अस्त्र तहाँ ती पुत्र गुरुका पढ्दा सँगै बेसरी। छल्नै अर्जुनलाई द्रोण नसकी सब थोक तयारी गरी। दिनुभयो रथ हात्ती अश्व तरवार तोमर गदाको परी। जम्बै युद्धकालमा सिकाइदिनुभयो विशेषले जो गरी। एकै साथ हजार बाण छुटने सन्मुख हजार वीरगढी। आए तापनि डर नमानी सहजै त्यसकै हिसाबले लडी। शिक्षा बक्सनु भो सिके कहूँ र कति सागर सरी मनगढी। द्रोणसुतको मन चञ्चलै पनि हुँदा सिके तीदेखि बढी। र अब आज यस आदि पर्वको यो पढ्न सुरु गरेको भाग सकियो। अब भोलि एकलव्यको गुरुभक्ति, अर्जुनको निशाना पार, राजकुमारहरूको परीक्षा, कर्णको लन्न मन यहाँबाट सुरु गरिन्छ। धन्यवाद।